नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाई नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विमानस्थलबाट करिब 1 किलो सुनसहित भारतीय नागरिक पक्राउ। वीरगञ्जको कर्फ्यू यथावत, सर्वदलीय बैठकपछि अर्को निर्णय हुने। आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। पोखराको बाल सुधार गृहमा झडप, 3 जना घाइते। चीनबाट ल्याइएको 7,35,000 बोरा रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारकै गोदाममा। कपिलवस्तुका तत्कालीन वन अधिकृत भट्टसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। ड्युटीमा रहेको श्रीमतीलाई गोली हान्नु अघि हवलदारको पत्र अर्को जुनीमा पनि सँगै हुन पाइयोस्। गोर्खामा मन्दिर पुनर्निर्माण गर्दा टुँडालको बुट्टा गायब। ओलीको टिप्पणी नैतिकता नभएको मन्त्री हुतिहार प्रधानमन्त्री। सगरमाथा क्षेत्रमा पर्यटक आगमन सुरु, व्यावसायिक धमाधम फर्किँदै। जीवी राई मलेसियामा अपार्टमेन्ट खरिद गरेर बसेको प्रहरी निष्कर्ष, रेड नोटिस जारी गरेर नेपाल ल्याउने तयारी। प्रधानमन्त्री प्रचण्ड र आरती शाहको परिवार बीच भेटवार्ता। काङ्ग्रेसले विवादित जिल्लाका सबै प्रतिनिधिलाई महासमिति बैठकमा सहभागी गराउने। एउटै पालिकाका 400 जनामा मोतीबिन्दु 301 को निशुल्क शल्यक्रिया। नयाँ दलप्रति पूर्णबहादुरको कटाक्ष, गौरपूर्ण इतिहास न विश्वस्त भविष्य। चितवनको खैरहनीमा युवकको हत्या। गौर आवासीय नेपालीको लगानीमा सुरु भयो औषधि उद्योग। गाजाको रफाहमा आक्रमण गर्ने इजरायलको चेतावनीप्रति राष्ट्रसङ्घको आपत्ति। भारत गएका नेपालीले अब भारतीय सिम कार्ड लिन पाउने। क्यानाडासँगको दोस्रो एक दिवसीयमा नेपाल ए विजय, श्रृङ्खला 1-1 को बराबरी। र गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना पक्राउ परेका छन्। अर्धठोस बनाएर ल्याइएको अवस्थामा सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गुफरलाई विमानस्थल सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको एसएसपी कृष्णहरि शर्माले बताएका छन्। उनका अनुसार सोमबार राति दुबईबाट आएका गुफरलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको थियो। उनी फ्लाइट दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि विमानस्थल भन्सार कार्यालयमा बुझाइएको एसएसपी शर्माले बताएका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका केही ठाउँमा जारी गरेको कर्फ्यू आदेश यथावत रहेको छ। सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालका लागि जारी भएको कर्फ्यू आज बिहान 6 देखि 10 बजेसम्म खुकुलो बनाइएको थियो। सर्वसाधारणको सुविधालाई ध्यानमा राखी बिहान खुकुलो गरिएको भए पनि कर्फ्यू यथावत रहेको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताएका छन्। 11:30 बजे सर्वपक्षीय भेला गरेर छलफल गर्ने र त्यसको आधारमा कर्फ्यू के गर्ने भन्ने बारे निर्णय लिने उनले बताएका थिए। पूर्वमा 12 को सिमाना जोडिएको नगावा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको छ। रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा प्रदर्शन भएको थियो। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी भएको हो। सुनसरीमा आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। 46 वर्षीय रमन सोरी राईको हत्या गरेको आरोपमा धरान उपमहानगरपालिका 11 कुबिर्ता चोक बस्ने 28 वर्षीय दीपक राईलाई पक्राउ गरिएको हो। उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। दीपकले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा रमन सोरी गम्भीर घाइते भएकी थिइन्। अस्थायी प्रहरी पोस्ट रलबेबाट खटिएको प्रहरीले घाइतेलाई घोपा अस्पताल धरान लगेका थिए। उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पोखराको बाल सुधार गृहमा सोमबार राति झडप भएको छ। पोखरा 18 ग्याजतीमा रहेको बाल सुधार गृहमा भएको झडपमा 3 जना घाइते भएको प्रहरी स्रोतले जानकारी दिएको छ। झडपका क्रममा 2 जनाको टाउकोमा चोट लागेको छ भने एकजना सामान्य घाइते भएका छन्। हिजो राति 10 बजेतिर खाना खाने लाइन लाग्ने क्रममा विवाद भएको थियो। घाइतेहरूलाई मणिपालमा उपचार पश्चात डिस्चार्ज भइसकेका छन्, प्रहरी स्रोतले भन्यो। उनीहरूलाई उपचार पश्चात सुधार गृहमा लगिसकिएको छ। हाल देशभर 8वटा सुधार गृह छन्। तीमध्ये 4वटा युसेफ नेपाल नामक गैर सरकारी संस्थाको व्यवस्थापनमा चलिरहेको छ। कम उमेर हुँदा राखिएकाहरू 18 वर्ष नागेपछि पनि त्यही हुँदा समस्या देखिएको जानकारहरू बताउँछन्। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। 111 क्विन्टल वैशाख महिनाभर ल्याइएको 7,35,000 बोरा रासायनिक मल लार्चा सुक्खा बन्दरगाह यार्डभित्र गोदाममा थन्किएको हो।
कृषि सामग्री कम्पनी र आयातकर्ता बीच सहमति भए पनि मल गोदामबाट उठ्न नसक्दा अरू सामान लोड अनलोड गर्न कठिनाई परेको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसी बताउनुहुन्छ। खासा भएर तातोपानी सुक्खा बन्दरगाह आएका अन्य सामग्री भन्सार कार्यालयभित्र राखेर जाँच गर्नुपर्ने अवस्था छ। रासायनिक मलको राजस्व असुल नहुने भएकाले कृषि सामग्री कम्पनी लिमिटेडले चिनिया सहरबाट झिकाएर सिधै संघीय राजधानी काठमाडौँ लाने गरेको उहाँले जानकारी दिनुभयो। सिल्क मार्केट प्रहरीले नेपाल सरकारको कृषि सामग्री कम्पनी लिमिटेडबाट रासायनिक मल आयात गर्ने ठेक्का पाएको छ। गएको वर्ष ल्याउनु पर्ने मल यो वर्षको जेठमा मात्र आयात भएपछि कृषि सामग्री कम्पनीले मल लिन नमानेको सिल्क मार्केटका रमेश शेर्पा बताउनुहुन्छ। मल भन्सारमै थन्किँदा हिउँदे बाली लगाएका किसान समस्यामा परेका छन्। अनुमति लिएको भन्दा बढी काठ कटान गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुका 8 जना वन अधिकृत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले अनुमति लिए भन्दा बढी काठ कटान गरेको र त्यसबाट भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन जिल्ला वन अधिकृत कृष्ण दत्त भट्ट, डिभिजन वन अधिकृत दुर्गा बहादुर कार्की, गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिको कार्यान्वयन इकाइका संयोजक एवं वन अधिकृत महेन्द्र राज वाग्ले, सहायक वन अधिकृत ब्रह्मदेव महतो, रेन्जर हेमराज पण्डित विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यसरी गैर कानुनी रूपमा काठ कटान गरेकाले राज्य कोषमा 29,12,000 रुपियाँ नोक्सानी भएको अख्तियारको दावी छ। अख्तियारले तत्कालीन सहायक वन अधिकृत शिवशंकर प्रसाद, सहायक वन अधिकृत टोकराज चापागाई, सहायक वन अधिकृत लालबाबु झा, सहायक वन अधिकृत गणेश कुमार थारू, सहायक वन अधिकृत नागेन्द्र प्रसाद सिंह राजपुत, फरेस्टरहरू रामरक्षा कुर्मी चौधरी, चमुर्तु चौधरी, वन रक्षकहरू सञ्जय थारू, सञ्जय केवट, रामगोपाल त्रिपाठी, वासुदेव गोडिया, तत्कालीन संयोजक जानकी प्रसाद यादव, गोर्खा काष्ठ फर्निचर उद्योगका सञ्चालक एकनाथ घिमिरे र एआर काठ दाउरा खरिद बिक्री सेन्टरका सञ्चालक गीता जीसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अघिल्लो साता बिहिबार लुम्बिनी प्रदेशको दाङमा ड्युटीमा रहेकी प्रहरी जवान धनमाया थापामाथि गोली प्रहार भयो। सुरुमा उनलाई गोली हान्ने को हो भन्ने कोलाहल मचियो, तर उनलाई गोली हान्ने व्यक्तिको पहिचान हुन धेरै बेर लागेन। वडा प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान थापा ड्युटीमै रहेका बेला उनका श्रीमानले नै गोली हानेको पुष्टि भएको हो। गोली हानेर भाग्दै गर्दा उनका श्रीमान पक्राउ परेका थिए। थापाका श्रीमान यमबहादुर झाँकीले धनमायालाई गोली हानेको पुष्टि तत्कालै भएको थियो। झाँक्री नेपालगञ्ज स्थित तालिम केन्द्रमा कार्यरत थिए। उनी बाँकेबाट दाङ पुगेर ड्युटीमा रहेकी श्रीमतीलाई गोली प्रहार गरेको पाइएको छ। लुम्बिनी प्रहरी प्रमुख डीआईजी कुबेर कडायतले उनकै श्रीमानले गोली हानेको पुष्टि गर्दै तत्कालै पक्राउ गरिएको बताए। तर श्रीमतीलाई गोली हान्नु अघि झाँक्री एक पत्र लेखेर अर्को जुनीमा पनि श्रीमान श्रीमतीको रूपमा रहन पाइयोस् भनेका छन्। अनुसन्धानका क्रममा प्रहरीले प्राप्त गरेको पत्रमा झाँक्रीले भनेका छन्, यो जन्ममा तिमी र म बुढाबुढी भएर 7 वर्ष मात्र बाँच्न सफल भयौँ, तर अर्को जन्ममा तिमी र म नै बुढाबुढी भएर सयौं वर्षसँगै बाँच्न पाऊँ बुढी। उनले लेखेको पत्रमा आफूले अघिल्लो श्रीमतीलाई डिभोर्स दिएर धनमायालाई अँगालेको उल्लेख गर्दै अहिले उनले नै बाटो बिनाउँदा आफू घर न घाटको भएको दावी गरेका छन्। पालुङटार नगरपालिका 10 मिरकोट स्थित विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माणमा लापरवाही भएको पाइएको छ। करिब 400 वर्ष पुरानो उक्त मन्दिर पुनर्निर्माण गर्दा ऐतिहासिक स्वरूप र संरचना परिवर्तन भएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। यसअघि मन्दिरको ऐतिहासिक बुट्टा भएको टुँडाल समेत गायब बनाइएको मन्दिरका पुजारी छविलाल गिरीले बताएका छन्। पहिले बुट्टा भएको टुँडालहरू थिए, पुनर्निर्माण गर्दा त्यो कता लगेर राखे, अहिले बुट्टा नभएको सामान्य टुँडाल हालेका छन्। उनले भने, यसले मन्दिरको ऐतिहासिक स्वरूप नै गुमेको भन्दै पुजारी गिरीको भनाइ छ। मन्दिरमाथि झिँगटी छाउँदा चार कुनामा कुखुराको भाले आकारको संरचना राखिएको प्रति पनि स्थानीयले असन्तुष्टि जनाएका छन्। हामीले किन कुखुराको भाले बनाएको भनेर सोद्धा राम्रो देखिएको छ भनेर त्यसै हाँसोमा उडाए। स्थानीय हरिमाया थापाले भनिन्, विश्वेश्वर महादेवलाई भालेश्वर बनाइदिए, भोग नदिने ठाउँमा किन कुखुराको भाले बनाएको। वडा अध्यक्ष ऋषिराम दराउलीले पनि पुनर्निर्माणमा लापरवाही भएको बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलामा नैतिकता नभएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि हुतियारको संज्ञा दिए। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा मंगलबार बसेको केन्द्रीय कमिटिको बैठकमा उनले मन्त्रीको गलत क्रियाकलापले बालकुमारीमा मान्छेको ज्यान गएको सरकारी प्रतिवेदन रहेको बताएका छन्। त्यसकारण मन्त्री जावलाले पदबाट राजीनामा दिनुपर्ने उनले जोड दिए। प्रधानमन्त्रीले पनि मन्त्रीलाई बर्खास्त गर्न नसकेको ओलीको भनाइ छ। मन्त्रीको गलत क्रियाकलापले मान्छेको ज्यान गएको प्रतिवेदन छ। मन्त्रीमा नैतिकता छैन। उनले भने, राजीनामा दिनु पर्दैन, प्रधानमन्त्रीमा हटाउने हुती छैन। आफूमाथि दोष लाग्दा समेत मन्त्री जावला गाडीमा राष्ट्रिय झण्डा हल्लाउँदै हिँडिरहेको उनले टिप्पणी गरे। त्यो मन्त्री बसिरहन मिल्छ, लोकलाज पनि छैन, नैतिकता नभएको मन्त्री हुतियार प्रधानमन्त्री ओलीले भने, आफूमाथि दोष लाग्दा पनि झण्डा हल्लाउँदै हिँडेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटक आउने क्रम सुरु भएको छ। चिसोका कारण हिउँदमा केही समय आगमन ठप्प बनेको खुम्बु क्षेत्रमा फागुन लागेसँगै स्वदेशी तथा विदेशी पर्यटक आउने क्रम सुरु भएको हो। पर्यटक प्रहरी कार्यालय नाम्चे सोलुखुम्बुको तथ्याङ्क अनुसार अहिले दैनिक 50 देखि 60 जनासम्म विदेशी पर्यटक खुम्बु प्रवेश गरिरहेका छन्। फागुन लागेसँगै पर्यटक आउने क्रम बढ्न थालेको पर्यटक प्रहरी इन्चार्ज प्रहरी हवलदार शङ्कर खत्रीले बताउनुभयो। खुम्बु भित्र नै पर्यटकमा विशेष गरी कोरियन र चाइनिज धेरै रहेको पर्यटक प्रहरी कार्यालयको तथ्याङ्क छ। सिजनको सुरुवात भएकाले आउने पर्यटकको तुलनामा फर्कने कम छन्, तर यस वर्ष विगतको तुलनामा खुम्बुमा हिमपात कम भएको छ। यस वर्ष हिमपात नहुँदा लुक्लाबाट देखिने डाँडाहरू उराट लाग्दा बनेको स्थानीय तोय कुमार श्रेष्ठले बताउनुभयो। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएका गीतेन्द्र बाबु जीबी राई मलेसियामा रहेको लोकेट भएको छ। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणपछि फरार रहेका सहकारीका संस्थापक अध्यक्ष एवं ग्यालेक्सी टेलिभिजनका सञ्चालक राई भागेर मलेसिया पुगेको प्रहरी निष्कर्ष छ। इन्टरपोल मलेसियाले जीबी राई मलेसियामै रहेको सूचना एनसीबी काठमाडौँलाई दिएको हो। यद्यपि पक्राउ गरेर नेपाल ल्याउन भने डिफ्युजन नोटिस प्रभावकारी नहुने भएकाले डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट गर्ने तयारी प्रहरीले गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार जीबी राईले मलेसियामै अपार्टमेन्ट खरिद गरेर बसेको सूचना प्राप्त भएको छ। जीबी मलेसियामा रहेको लोकेट भइसकेको छ। हामीले मलेसियामा रहेका नेपालीहरूसहित त्यहाँका प्रहरीहरूसँग समेत समन्वयन गरिसकेका छौँ। उनले अपार्टमेन्टै किनेर बसेको खुलेको छ। अब डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट हुन साथ पक्राउ गरेर नेपाल ल्याउँछौँ, उच्च प्रहरी स्रोतले भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आरती शाहको परिवारबीच भेटवार्ता भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको पहलमा शाहको परिवार बुधबार बालुवाटार पुगेका थिए। भेटमा आफूहरूले न्यायका लागि गर्नुपरेको सङ्घर्षबारे प्रधानमन्त्रीलाई जानकारी गराएको आरतीका भाइ प्रेमले जानकारी दिए। प्रमाणहरू लुकाइयो, हामीमाथि पनि कुटपिट भयो भनेर हामीले भन्यौँ। उनले भने, उहाँले हाम्रा कुरा सुन्नुभयो, त्यहाँबाट कसैलाई फोन पनि गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले न्यायका लागि पहल गर्ने आश्वासन समेत दिएको प्रेमले जानकारी दिए। जनकपुरकी आरतीको हत्या भएको परिवारको दावी छ। परिवारले निरन्तर धरना दिएपछि मुद्दा दर्ता भएर उनका श्रीमान पूर्व पक्षका लागि थुनामा समेत गएका छन्। तर उनको माइती परिवार, आमा बुवा, भाइ र बहिनीले पुनः न्याय माग गर्दै धरनामा छन्। नेपाली काङ्ग्रेसले ललितपुरमा जारी महासमिति बैठकमा विवादित जिल्लाका प्रतिनिधिहरू सबैलाई आमन्त्रित सदस्यको रूपमा सहभागी गराउन निर्णय गरेको छ। मंगलबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विवादित जिल्ला र संघीय निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधिहरूलाई महासमिति बैठकमा आमन्त्रित सदस्यका रूपमा सहभागी गराउन निर्णय गरेको हो। 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि चयन भएर महासमिति सदस्यको निर्वाचन भएको वा सर्वसम्मत हुन नसकेको वा कारणवश टुङ्गो लाग्न नसकेको संघीय निर्वाचन क्षेत्रको हकमा फागुन 7 देखि 10 का लागि आयोजित महासमिति बैठकमा भाग लिने गरी यो पटकका लागि ती क्षेत्रका महाधिवेशन प्रतिनिधि सबैलाई आमन्त्रित रूपमा बैठकमा सहभागी गराउन निर्णय गरियो। बैठकपछि जारी विज्ञप्तिमा लेखिएको छ। सुर्खेतको एउटै पालिकामा 400 मोतीबिन्दु बिरामी भेटिएका छन्। नेपाल नेत्र ज्योति संघले गरेको निशुल्क आँखा शिविरमा गुर्भाकोट नगरपालिकाका 400 जनामा मोतीबिन्दु समस्या भएको पाइएको छ। गएको माघ 27 देखि यही फाउन 1 गतेसम्म संघले सञ्चालन गरेको शिविरमा 2840 जनाको आँखा परीक्षण गरिएको थियो। तीमध्ये 14% अर्थात् 400 जनामा मोतीबिन्दु देखिएको संघको एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रम कर्णाली प्रदेशका प्रमुख मनबहादुर कुँवरले जानकारी दिए।
मोतीबिन्दुको समस्या देखिएका बिरामी मध्ये 301 जनाको निशुल्क शल्यक्रिया गरिएको छ। एउटै पालिकामा 400 जनामा मोतीबिन्दुको समस्या देख्नु सामान्य नभएको संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्र बताउँछन्। यसबाट अहिले पनि नागरिकहरूमा आँखा उपचारको आवश्यकता महसुस भएको छैन भन्ने देखिन्छ। समुदायमा अझै जनचेतना अभिवृद्धि गर्न जरुरी छ, डाक्टर मिश्र भन्छन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नयाँ दलहरूमा हालको शासकीय व्यवस्थाप्रति अपनत्व नभएको बताएका छन्। पार्टीको महासमिति बैठकमा नीति प्रतिवेदन पेश गर्दै उनले नयाँ दलहरू दायित्व र जिम्मेवारीबाट पन्छिने, कुनै विषयमा प्रष्ट दृष्टिकोण नभएको तर लोकप्रियताका लागि जे पनि बोल्ने गरेको टिप्पणी गरेका छन्। त्यही लोक रिझाइ गर्नेहरूको हालको शासन व्यवस्था तथा प्रणालीप्रति कुनै पनि अपनत्व छैन र त गौरवपूर्ण इतिहास छ, न त विश्वस्त भविष्य, न त लोकतन्त्रप्रतिको प्रतिबद्धता छ, न त भावी यात्राको प्रष्ट मार्गचित्र नै, खड्काले प्रतिवेदनमा लेखेका छन्। नयाँ दलहरूले सस्तो लोकप्रियताको नाममा समाजमा वितृष्णा र निराशाको राजनीतिक खेती गर्न प्रयत्न गरिरहेको पनि खड्काले बताएका छन्। नयाँ दलहरूले निराशा बेचेर काल्पनिक सपनाको हावाहुरीमा परिवर्तन उल्ट्याउन र एकाधिकार लाग्न खोजेको पनि उनले बताएका छन्। चितवनको खैरहनी नगरपालिका 2 चैनपुरमा एकजना युवाको हत्या भएको छ। मंगलबार बिहान करिब 7 बजे हर्बल कम्पनीको पर्खाल नजिकै घाँटीमा चक्कु रोपिएको अवस्थामा स्थानीय 24 वर्षीय कृष्णकान्त खनालको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको घरबाट घटनास्थल 500 मिटर पूर्व रहेको छ। जिल्ला प्रहरी चितवनको टोली घटनाको अनुसन्धानमा जुटिरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा फोरेन्सिक जाँच गर्ने चिकित्सक सहित प्रहरीको टोली पुगेको थियो। गौर अवश्य नेपालीको लगानीमा सुरु भएको औषधि उद्योग ओम मेग्राश्री फार्मास्युटिकल्स लिमिटेड सञ्चालनमा आएको छ। काठमाडौँमा सोमबार भएको विशेष कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले फार्मास्युटिकल्सको औपचारिक शुभारम्भ गरे। नेपाली उपभोक्ताका लागि युरोपियन मापदण्डका औषधि उत्पादन गर्ने ओम मेगाश्री फार्मास्युटिकल्सको प्रतिबद्धताप्रति सभामुख घिमिरेले खुसी व्यक्त गरे। औषधि उत्पादन क्षेत्रमा पछिल्लो 1.5 दशक यता नेपालमा राम्रो प्रगति भएको बताउँदै सभामुख घिमिरेले नेपाल जस्तो मुलुकमा औषधि उत्पादन तथा बजार व्यवस्थापन विकसित मुलुकको तुलनामा निकै पछाडि रहेको उल्लेख गरे। 2 साता अघि मात्रै प्रतिनिधि सभाबाट सम्पत्ति शुद्धिकरण, मनी ल्यान्डिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको बताउँदै उनले विधेयकका कतिपय दफा व्यवसाय प्रवर्धनसँग पनि सम्बन्धित रहेको सभामुखको भनाइ थियो। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले गुणस्तरीय स्वदेशी औषधि उद्योगको भविष्य राम्रो रहेको बताउँदै शुभकामना व्यक्त गरे। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायलले गाजाको रफाह सहरमा आक्रमण गर्ने चेतावनी दिएपछि संयुक्त राष्ट्रसङ्घले आपत्ति जनाएको छ। राष्ट्रसङ्घले इजरायलले रफाह आक्रमण गरे यो निकै विनाशकारी घटना हुने जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। रफाहमा 10 लाख भन्दा बढी शरणार्थी र स्थानीय सहित लाखौं मानिस बसोबास गरिरहेको भन्दै यस्तो निर्णय नलिन इजरायललाई राष्ट्रसङ्घले आग्रह गरेको खबरमा उल्लेख छ। यसअघि इजरायलले विद्रोही समूह हमासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 अर्थात् फागुन 27 गतेसम्म रिहा नगरे रफाहमा कडा आक्रमण गर्ने चेतावनी दिएको थियो। यस वर्षको मार्च 10 देखि रमजान सुरु हुँदैछ। यसलाई लक्षित गरेर इजरायलले आफ्नो नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले अस्पतालहरूमा सैन्य अभियान चलाइरहेको प्रति पनि राष्ट्रसङ्घले आपत्ति जनाएको छ। भारत गएका नेपालीहरूले भारतीय सिम कार्ड लिएर प्रयोग गर्न पाउने भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले यस्तो जानकारी दिएका हुन्। भारतीय सञ्चार मन्त्रालयले जारी गरेको सूचना अनुसार अब नेपाली नागरिकहरूले आफ्नो राहदानी नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र वा दूतावासले जारी गरेको परिचय पत्रको आधारमा भारतको सिम कार्ड लिन सक्नेछन्। यसअघि नेपाली नागरिकहरूले भारतीय सिम कार्ड पाउँदैनथे। भारत पुगेका नेपालीहरूले भारतीय नागरिक वा आधार कार्ड भएका नेपालीहरूको नाममा लिएको सिम कार्ड प्रयोग गर्नुपर्ने बाध्यता थियो। यसअघि सिम कार्ड सहज रूपमा उपलब्ध हुँदैनथ्यो भने प्रयोगमा पनि जोखिम थियो। भारतमा चिनजान केही नहुने भ्रमणकर्ता वा काममा जाने नेपालीहरूले त्यहाँ सिम कार्ड लिन नपाउँदा ठूलो शास्ति बेहोर्नु परेको छ। यो समस्या समाधानका लागि भारतका लागि नेपाली राजदूत डाक्टर शर्माले पहल गरेका थिए। यसअघि प्राविधिक कारणले नेपालीलाई भारतीय सिम कार्ड दिन अस्वीकार गरिएको थियो। हाम्रो अनुरोधपछि भारतको विदेश मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकार गरेको छ, डाक्टर शर्माले एक्समा लेखेका छन्।
क्यानाडा 11 सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल ए 2 विकेटले विजयी भएको छ। मूलपानी क्रिकेट मैदानमा जितका लागि पाएको 241 रनको लक्ष्य नेपालले खेल सकिन 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-1 को बराबरी गरेको छ। पहिलो एक दिवसीय नेपाल 4 विकेटले पराजित भएको थियो। नेपाललाई जिताउन कप्तान सन्दीप जोरा र बसिर अहमदले अर्धशतकीय पारी खेले। 74 बलमा सन्दीपले 7 चौका र 1 छक्काको मद्दतमा 66 रन बनाए। ए टिमका कप्तान विनोद भण्डारी बिरामी भएकाले जोहराले कप्तानी गर्ने अवसर पाएका थिए। यस्तै बासिर 52 रनमा not out रहे। ओपनर अर्जुन कुमारले 40 रन बनाए भने रसिद खान अर्धशतक प्रहार गर्नबाट 3 रनले चुके। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको क्यानाडा खेल सकिन एक बल बाँकी छँदा 240 रनमा अल आउट। क्यानाडाका लागि श्रेयस मोभाले सबैभन्दा धेरै 68 रन बनाए। नवनीत दलिवान 46 र ओपनर आरोन जोन्सनले 36 रन बनाए। साहब अलामले 3 तथा शेर मल्ल र रसिद खानले समान 2 विकेट लिए। समाचारको अन्त्यमा मौसम खबर। आज चारवटा प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा अहिले पनि हल्का वर्षा र हिमपात भइरहेको मौसमविद प्रतिभा मानन्दले बताउनुभयो। देशका बाँकी पहाडी भूभागमा थोरै ठाउँमा आज हल्का वर्षाको सम्भावना छ। नेपालमा पश्चिमी वायुको प्रभावका कारण हल्कादेखि मध्यम वर्षा भएको र आउँदो बिहिबारदेखि मौसम क्रमिक रूपमा सुधार हुँदै जाने उहाँले बताउनुभयो। आज काठमाडौँ उपत्यकामा बिहान पाखा हुस्सु लागेकाले भिजिबिलिटी केही घटेको मौसमविद मानन्दले बताउनुभयो। तराई मधेसका केही क्षेत्रमा बिहान पाखा लाग्ने गरेको हुस्सु मौसमी प्रणालीकै कारण बिस्तारै हट्ने क्रममा रहेको महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।